आज सिङ्गो नेपाल आफ्नो घर झापा नभएकोमा पछुताइरहेको छ। आज नेपालभरिका नेपालीहरूलाई आफ्नो घर झापा 5 मा भएको भए कति राम्रो हुन्थ्यो होला भन्ने खालको भावना सबैको नेपालीहरूको मनमा आएको छ। किनकि अरू ठाउँबाट एउटा उम्मेद्वार मात्रै पठाउँदैछन्, अरू ठाउँबाट एउटा सांसद मात्रै जिताएर पठाउँदैछन्, तर तपाईहरूले यो देशको भविष्यलाई जिताएर पठाउँदै हुनुहुन्छ। तपाईहरूले यो देश बनाउने आशा बोकेको व्यक्तिलाई जिताएर पठाउँदै हुनुहुन्छ। तपाईहरूले विश्वकै एउटा युवा, विश्वकै एउटा कान्छो र इनर्जेटिक प्रधानमन्त्रीको क्यान्डिडेटलाई जिताएर पठाउँदै हुनुहुन्छ। त्यसैले मलाई त के लाग्छ भने यो देशको भविष्य अब झापा 5 मा आएको छ, तपाईहरूको हातमा आएको छ। तपाईहरूको एक भोटले यो देशको भविष्य निर्धारण गर्दैछ। तपाईहरूले भोट हाल्दाखेरि अब केवल आफ्नो गौरादह बन्छ भनेर मात्र होइन, सुदूरपश्चिम बन्छ, अब पश्चिम बन्छ, अब पूर्व बन्छ, नेपाल बन्छ भन्ने भावना बोकेर तपाईहरूले भोट हाल्दै हुनुहुन्छ।